यही सुन्दै गाउँदै भ्रमण सुरु गर्ने मन खुटी भयो हिँड्ने बेला पयर पथ सारे सँग जुटी। गई खोजे गाडी असल सिट छाने सहजले बिदाबारी गर्दा मलिन कवितामा विरह भो। गई खोजे गाडी असल छिट छाने सहजको बिदाबारी गर्दा मलिन कवितामा विरह भो। यहाँ कार्यक्रमका कुशल प्रस्तोता जीवनाथ अधिकारीज्यू, कार्यक्रमका सभाध्यक्ष भक्तपुर बुढ्यौली साहित्य समाजका अध्यक्ष कविराजज्यू, प्रमुख अतिथि नेपाली भाषा साहित्य मात्रै नभएर सिङ्गो पूर्वीय जगतलाई गहिरो गरी अध्ययन गर्ने अत्यन्त विद्वान व्यक्तित्व, प्राज्ञिक व्यक्तित्व मुकुन्द शर्मा चालिसेज्यू, विकृतिमा चट्याङ पड्काउँदै मित्रहरूमा चाहिँ आत्मीय भाव जगाउँदै हिँड्नुभएका मास्टर चट्याङ मास्टरज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण महानुभावहरू र विशेष गरेर आजको विषयका आकर्षण कवि दीनानाथ पोख्रेलज्यू, आज मलाई एकदमै खुसी लागिरहेको छ। भक्तपुरले फेरि अर्को एउटा ऐतिहासिक काम गरेको छ। विषय माईपोखरी भए पनि यो माईपोखरी भक्तपुरबाट बगेको छ, भक्तपुरबाट चिनिएको छ। त्यसैले चट्याङ मास्टर बेला बेला भन्नुहुन्छ, भक्तपुरमा चाहिँ भाग्यमानीहरू मात्रै बस्छन् भन्ने गर्नुहुन्छ। त्यो चाहिँ मलाई व्यङ्ग्य गरेको हो कि जस्तो लाग्छ मलाई, किनभने म पनि भक्तपुरमै बस्छु, तर भक्तपुरको कुनै कार्यक्रममा आइपुग्न भ्याइराखेको हुन्न। त्यसैले तँ चाहिँ भाग्यमानी होइनस्, अरू जति आउँछन् त्यति चाहिँ भाग्यमानी नै हुन् भनेर चट्याङ पड्काउनु भएको हो भन्ने मलाई लाग्छ। त्यसलाई मैले ध्वन्यात्मक रूपमा बुझेको छु। आगामी दिनहरूमा त्यो कार्य पनि स्वाभाविक बनेर जानेछ भन्ने मलाई लाग्छ। दीनानाथ पोख्रेलज्यू आज जुन महाकाव्य लिएर आउनुभएको छ, उहाँले आफ्नो मातृभूमिप्रतिको दायित्वलाई निर्वाह गरिराख्नु भएको छ भन्ने कुरा अघिदेखि यहाँ जोडिएर आएको छ। यो एउटा स्थान कृतिमा आउँदाखेरि नआउन्जेलसम्म त्यो ठाउँ ठाउँ मात्रै रहँदो रहेछ, आइसकेपछि त्यो ठाउँ चाहिँ साधारणीकरण हुँदो रहेछ, अनि त्यो माटोमा रूपान्तरण हुँदो रहेछ, आफ्नोपनमा रूपान्तरण हुँदो रहेछ, प्रत्येक व्यक्तिको हृदयमा रूपान्तरण हुँदो रहेछ। अनि माईपोखरी आजसम्म नपुगेको मान्छेले पनि माईपोखरी मेरै हो भन्ने अवस्था सिर्जना हुँदो रहेछ। त्यो कुरा आज दीनानाथ पोख्रेलज्यूले प्रमाणित गरिदिनु भएको छ। केही वर्ष अगाडि, लगभग एक दशक हुन हुन लागेको छ, एक दशक अगाडि एउटा कार्यक्रममा म उत्तर कोरिया जाने मौका पाएँ। त्यहाँ जाँदाखेरि मलाई जाँदैखेरि उत्तर कोरियाको चर्चा अचम्मको थियो, डरलाग्दो कुराहरू आइरहेको थियो, विकास निर्माणका कुराहरूका पनि विविध व्याख्याहरू भइरहेका थिए, कस्तो होला भन्दै भन्दै पुगेको। हामीलाई राख्ने होटल 55 तलाको होटल थियो, त्यसको 44औं तलामा हामी बसेका थियौँ। त्यो दिन मैले सम्झेको थिएँ, म त संसारको सबैभन्दा माथि पुगेँ आज भन्ने सम्झेको थिएँ। तर त्यो रात मैले म जन्मिएको त्यो झुप्रोको चाहिँ सपना देखेँ। 44 तला माथि बाक्लो गद्दामा सुतेका बेला पनि मैले सपना चाहिँ मेरै झुप्रोको देखेँ जहाँ म जन्मिएको थिएँ। अनि त्यतिखेर मैले महसुस गरेँ, जहाँ पुगे पनि केही फरक पर्दैन, टेक्ने धरती चाहिँ आफ्नै हो, आफ्नै मातृभूमि हो भन्ने महसुस गरेँ। त्यो महसुस आज म यो माईपोखरी पढ्दाखेरि पनि गरिरहेको छु। माईपोखरीलाई उहाँले लिएर आउनुभयो। यहाँभित्र पस्दा पस्दै म धेरै कुरा गर्दिनँ, अघि जीवनाज्यूले भनिसक्नु भएको छ, उहाँले सोच्नुभयो होला यो 244 पृष्ठको महाकाव्य छ, एक पृष्ठमा एक मिनट बोल्यो भने पनि यसले 244 मिनट बोलिदियो भने त बर्बाद हुन्छ भन्ने सम्झिनु भएको छ। म यसलाई संक्षेपमा नै यसका महत्त्वपूर्ण कुराहरूलाई मात्रै बाहिर ल्याउँछु, किनभने वक्ताले जम्मै कुरा भनिसके पछाडि त फेरि पढिँदैन पनि। अनि फेरि विशेषतः विमोचन कार्यक्रमहरूमा हुने के गर्छ भने कृति विमोचन हुने बित्तिकै त्यसको समीक्षा गरिन्छ। मैले आज आउने बित्तिकै कार्यक्रमको सेड्युल सोधेँ, उहाँहरूले त्यो भन्ने बित्तिकै मैले के भने भने यो त मैले पढिसकेको छु, मैले पढेको कुरा मैले भन्दा त मैले भनेको जम्मै कुरा उहाँहरूले अनुभूत गर्नुहुन्छ। सबभन्दा पहिला त कविता कस्ता रहेछन्, त्यहाँभित्रका सिर्जना कस्ता रहेछन् भनेर सबै श्रोताहरूले सुनिसकेपछि अनि पो मजा आउँछ त भनेपछि अनि यहाँ पूजन मिश्रज्यूले कविता वाचन गर्नुभयो, विद्या अनामिकाले वाचन गर्नुभयो, धरणी गुरागाईले वाचन गर्नुभयो, अनि हामी सँगसँगै रमायौँ। आहा इलामे धरा भन्दै भन्दै रमाउँदा मेरो घर कहाँ हो हामी बिर्स्यौँ। त्यो अवस्थासम्म पुर्याइसकेपछि अब चाहिँ मैले अघि उहाँको प्रशंसा गरेको थिएँ भने त्यो मेरो कुरा हुन्थ्यो, अब मैले उहाँको प्रशंसा गर्दा तपाईँको पनि कुरा हुन्छ र अब म ढुक्कसँग प्रशंसा गर्न सक्छु। यसले झुट बोलेन भन्ने प्रमाण अघिका तीनवटा कविताले दिइसकेका छन्, अझै अरू कविताहरू पनि यहाँ आउँछन्। त्यसैले म मेरो त्यो झुट बोलिरहेको छैन है भन्ने कुराको साक्ष्यका लागि उहाँहरूको वाचनलाई मैले त्यो पूर्ण रूपमा समर्थन गर्दै अगाडि बढिरहेको छु। सँगसँगै मलाई लाग्छ यो हलभित्रका सबभन्दा ज्येष्ठ र सबभन्दा आदरणीय व्यक्तित्व हुनुहुन्छ डाक्टर इन्दुल केसी। इन्दुल केसीज्यूले बोलिसकेपछि माथिबाट टुप्पोबाट पानी लगाइदिइसकेपछि जरामा पुग्छ। त्यसैले पनि हामी जरासम्मै उहाँको आशीर्वाद पुगिसकेको छ। अर्को बाटो यहाँभन्दा अगाडि श्रद्धाञ्जली शोक काव्य र मुटुभित्रको माटोलाई बाहिर ल्याउनका लागि पृष्ठभूमि निर्माण गर्दै गर्दै अन्तिमसम्म पुर्याउने नोबेल साकोस, त्यसका दुईजना व्यक्तित्व राजन नेउपाने यतापट्टि हुनुहुन्छ, सरस्वती गौतम उतापट्टि हुनुहुन्छ। राजन नेउपानेज्यूले बोलिसक्नु भएको छ, उहाँको कविताको पृष्ठभूमि बाहिर आउँदाको पृष्ठभूमि है, अघि 34-36 सालको कुरा आइसकेको छ। त्योभन्दा पछि मैले पनि उहाँसँग प्रत्यक्ष रूपमा जोडिन थालेको यिनै दुईवटा कृतिबाट हो। यही श्रद्धाञ्जली र मुटुभित्रको माटोभित्र जोडिन पुगेको हो र यी कृतिहरूसँग र दीनानाथ पोखरेलज्यूसँग जोडिदिने काम मेरा श्रद्धेय गुरु राजेन्द्र सुवेदीले गर्नुभएको थियो। आज राजेन्द्र सुवेदी हुनुहुन्न, उहाँप्रति श्रद्धा व्यक्त गर्दछु र यस्तो व्यक्तित्वसँग जोडिदिनु भएकोमा उहाँप्रति पनि कृतज्ञता व्यक्त गर्दछु श्रद्धाञ्जली सँगसँगै। अब म यो भित्र अलिकति पस्छु। कहिलेकाहीँ थाहा नपाएको सामग्रीले पनि कृतिगत रूप लिइसकेपछि अचम्म हुँदो रहेछ। यहाँ वेदका विज्ञ व्यक्तित्व हुनुहुन्छ मुकुन्द गुरु। वेद नै पछिल्लो समयको साहित्य समाज सारा कुराको आधारभूमि हो। त्यही छ जम्मै कुरा। पछि सिम्बल त्यसको बिम्बलाई नबुझेर, अर्थलाई नबुझेर अनेकौं पौराणिक कथाहरू बनिए होला, कतिपय किंवदन्तीहरू निर्माण भयो होला, तर वैज्ञानिक सत्य त्यहीँभित्र छ, त्यही ठाउँमा छ। त्यो चुरोबाट उहाँले अध्ययन र त्यसको वास्तविकतालाई बाहिर ल्याउन थाल्नु भएको छ। त्यो कुरा अहिले हाम्रो राजेन्द्र सरले पनि गरिरहनु भएको छ, मलाई त्यो पनि खुसी लाग्छ। उहाँले अनुवाद गर्दै निरन्तर प्रकाशन गरिरहनु भएको छ। छोटो समयमा हामी उहाँको कृतिमा पनि जोडिन्छौँ। भक्तपुरले अर्को भाग्य निर्माण गर्दैछ। त्यसैले म यता चट्याङ मास्टरज्यूलाई खुसी व्यक्त गराउँछु। अघि भन्दै हुनुहुन्थ्यो आफूले सल्काएको दियोले जम्मैतिर सल्कायो भने त आनन्दै पो आउँदो रहेछ भनिराख्नु भएको थियो। त्यो दियो दियोकै रूपमा, त्यो दियालो दियालोकै रूपमा सल्किँदै अगाडि बढिरहेको छ। कुनै समयमा कालिदासले अस्त्युत्तर श्याम दिशि देवतात्मा हिमालयो नाम नगाधिराज, यो अंश लेखिदिने बित्तिकै विश्व साहित्यमा त्यो उत्तरपट्टिको हिमाल नगाधिराज त्यो के हो भनेर खोजी भयो। जम्मा त्यति लेखिदिएका कारणले खोजी भएको थियो। कुनै समयमा सिद्धिचरण श्रेष्ठले मेरो प्यारो ओखलढुङ्गा लेखिदिनाले गर्दाखेरि ओखलढुङ्गा नचिन्नेले पनि ओखलढुङ्गा खोज्न थालेको अवस्था थियो। कुनै बेलामा महेन्द्र मल्ल मधुकरले पोखरा त साँच्चीकै पो पोखरा नै रहेछ, माछापुच्छ्रे फेवातालमा पौडी खेल्दो रहेछ भन्ने बित्तिकै कसरी खेल्दो रहेछ हेर्न जाउँ जाउँ पारिहाल्यो। स्थानगत रूपमा सिर्जना भएका हरेक कृतिहरूले पाठकलाई तान्ने काम गर्छन्। त्यसले गर्दा यो एउटा पर्यटनका लागि, ज्ञानका लागि पनि महत्त्वपूर्ण सामग्री बन्ने गर्दछ। माईपोखरीले आज हामीलाई त्यस्तै बनाएको छ।
यहाँहरू कति माईपोखरी पुग्नु भएको छ मलाई थाहा छैन, तर माईपोखरी जाउँ जाउँ त पक्कै यसले बनाएकै छ। अझै यहाँभित्र प्रवेश गरियो भनेदेखि त झन् महत्त्वपूर्ण कुराहरू यहाँभित्र आएका छन्। यसरी नै यहाँ दुईटा स्थानीय निकायले इलाम नगरपालिका र सन्दकपुर गाउँपालिकाले शुभकामना दिएका छन्। यो अर्को महत्त्वपूर्ण कुरा हो, किनभने उहाँ हाम्रै मान्छे हो है भनेर भक्तपुरमा बसे पनि स्वामित्व ग्रहण गर्ने कुरा स्थानीय निकायले गरेको छ। यसलाई प्रशंसा गर्नै पर्छ भन्ने मलाई लाग्छ। अनि डाक्टर शैलेन्द्र प्रकाश नेपाल र बलराम पोखरेलका भूमिकाहरू यहाँभित्र छन्। यी भूमिकाहरू पढ्दाखेरि पनि पछिल्ला सन्दर्भहरूलाई राम्ररी उद्घाटन गर्न सफल भएको हामी पाउँछौँ। थालनीमा मङ्गलाचरण गरिएको छ। यो महाकाव्यको मान्यता अनुसार विश्वनाथले नै महाकाव्यको थालनी मङ्गलाचरणबाट गर्ने भन्ने कुरालाई एउटा परम्परा, त्यहाँ चाहिँ स्तुति प्रशस्तिबाट पनि हुन्छ, वस्तु निर्देशबाट पनि हुन्छ, विभिन्न तरिकाहरूबाट, आशीर्वचनबाट हुन्छ, वस्तु निर्देशबाट हुन्छ, अनि कुनै शक्तिको स्तुतिबाट पनि हुने गर्दछ। यहाँ विविध पक्षहरूमा मङ्गलाचरणबाट सुरु गरिएको छ। शार्दूल विक्रीडित छन्दका 11 श्लोक र तोटक छन्दका 2 श्लोक गरेर 13 श्लोकबाट मङ्गलाचरण गरेर अनि सुरु भएको 244 पृष्ठ, 23 सर्ग र 1841वटा श्लोक, 1841वटा श्लोक यहाँभित्र छन् विभिन्न छन्दका। अब यिनीहरूले समग्रमा इलामलाई चिनाएका छन्। मलाई एकदमै खुसी लागेको पाटो, प्रकृतिको राजधानी हो नि भनेको मात्रै हामी सुन्छौँ, हो हो भन्दा भन्दै हो नै हो भन्दै भन्दै अगाडि बढिरहेका हुन्छौँ। यहाँ इलामको भौगोलिक प्राकृतिक परिचयबाट सुरु भएर अनि माईपोखरीको उत्पत्तिको कथा छ, यहाँभित्र माईपोखरीको विकासको कथा छ, अनि माईपोखरीमा भएको यज्ञको वर्णन छ। अघि जीवनाथ सरले भन्दै हुनुहुन्थ्यो, कहाँ पुग्दा के थाहा पाइन्छ भनेर भनिदिनुहुन्छ भन्दै हुनुहुन्थ्यो। प्राकृतिक वर्णन हुन्जेलसम्म यहाँहरूलाई इलाम चिन्न मजा आउँछ। जब यज्ञ सुरु हुन्छ त्यस पछाडि ज्ञानको गौरव सुरु हुन्छ। दर्शनको यति गहिराइमा उहाँ जानुभएको छ, मलाई त एकदमै अचम्म लागेर आयो। किनभने कवि कहिलेकाहीँ भावनामा मात्रै पनि कुदिरहेको हुन्छ, देखेका कुराहरूलाई आफ्नो मनभित्र लगेर त्यसलाई बाहिर निकाल्दाखेरि कुन तरिकाले आइरहेको हुन्छ। तर जब ज्ञानको त्यो समुद्रमा डुबुल्की मार्न थाल्छ त्यस पछाडि चुनौती छ कविलाई, कहीँ त्रुटि हुन्छ कि भन्ने कुराको चुनौती हुन्छ। तर त्यो चुनौतीलाई स्वीकार्दै गर्वका साथ उहाँ यसमा प्रस्तुत हुनुभएको छ। र यहाँ ज्ञान मार्गको यस्तो अद्भुत प्रस्तुति छ। ज्ञान मार्ग के हो, ज्ञानको पाटो के हो, त्यो अद्भुत प्रस्तुति छ। ज्ञान र विज्ञानको समन्वयात्मक पाटो के हो, त्यहाँ अत्यन्तै महत्त्वपूर्ण विचारहरू अगाडि आएका छन्। नीति चेतनालाई व्यावहारिक रूपमा प्रस्तुत गरिएको छ। यहाँ नैतिक मूल्यका कुराहरू जोडिएर आउँछन्, तिनीहरूलाई व्यावहारिक रूपमा कसरी रूपान्तरण गर्ने त्यो पाटो छ। अनि कर्मशील मान्छे र सामान्य मान्छेको फरक के हो त्यो कुरालाई यहाँ उद्घाटन गरिएको छ। कहिलेकाहीँ कर्म गर्ने मान्छेहरू, यहाँ बुढ्यौली साहित्य समाज छ नि त, बुढ्यौली साहित्य समाज भन्ने बित्तिकै हामी एकदम सबै बुढ्यौलीको हुन थाल्यौँ कि सबै बुढाबुढीको हुन थाल्यौँ कि चट्याङ मास्टरसँग कहिलेकाहीँ म ठट्टा गर्ने गर्छु, तपाईँले त छुने बित्तिकै जम्मैलाई बुढाबुढी बनाइदिनुहुन्छ कि क्या हो, त्यो पनि म भन्छु। तर त्यसलाई मैले चाहिँ ध्वन्यात्मक रूपमा बुझ्छु। त्यो ध्वन्यात्मक रूपमा के हो भने बुढ्यौली भनेको ज्ञानको प्रतीक हो, बुढ्यौली चाहिँ परिपक्वताको प्रतीक हो, बुढ्यौली पूर्णताको प्रतीक हो। त्यो पूर्णताले छोयो भने जुनसुकै उमेरको मान्छे पनि पूर्ण हुने बाटोमा जान्छ। त्यसैले बुढ्यौली नै एउटा आधारभूमि हो। अर्को पाटोबाट हेर्दा अब म आफूलाई त युवा नै सम्झिन्छु नि त, युवा नै सम्झिन्छु, तर म हिजोको दिनबाट आजको दिनमा आइपुग्दा हिजोको दिन त मेरो बुढो भयो भन्ने सम्झिएँ भने भोलिको दिनसम्म पुग्दा आजै जे जे गर्नुपर्ने गर्नुपर्ने रहेछ भनेर कर्तव्य बोध पनि गर्दो रहेछु। त्यो ध्वन्यात्मक रूपमा हेर्दा त प्रत्येक मान्छेलाई बुढ्यौली चाहिने रहेछ। यो दार्शनिक चेतनाको सम्प्रेषण चट्याङ मास्टरले गरिराख्नु भएको छ। त्यसैले मैले यहाँ किन कर्मशील र सामान्य मान्छे भने उहाँले यही कुरालाई माईपोखरीभित्र पनि कर्मशील मान्छेहरू प्रत्येक दिन परिपक्व बन्दै जान्छन्। एकचोटि थोमस अल्भा एडिसन जो विभिन्न वैज्ञानिक सामग्रीहरूका उत्पादक हुन्, उनलाई एकजनाले भने अरे तपाईँ एक वाक्य लेखिदिनुहोस् जसले गर्दाखेरि हाम्रो जीवन पूर्ण परिवर्तन होस्। एक वाक्य लेख्नुहोस्, एक वाक्यभन्दा बढी लेख्न पाउनुहुन्न भनेपछि अनि उनले कक्षा कोठामा गएर लेखिदिएछन्, तपाईँ जीवनमा सफल हुन चाहनुहुन्छ भने कहिल्यै घडी नहेर्नुहोस्। यति हो वाक्य चाहिँ, कहिल्यै घडी नहेर्नुहोस्। हामी त घडी हेरेर हो नि त बिग्रेका, होइन? यति समय गयो, उति समय गयो, मेरो यति वर्ष गयो, उति वर्ष गयो, अब के गर्ने होला, छटपटाउँदा छटपटाउँदै अरू वर्ष जान्छन्। त्यतातिर चिन्तनै नगरी काममा मात्रै समर्पित भयो भने त्यो मान्छे सफल हुने रहेछ। उहाँले यहाँ कर्मशील मान्छेहरूमा यिनै कुरालाई सन्देशको रूपमा सम्प्रेषण गर्नुभएको छ। अनि यो यज्ञको सन्दर्भमा दुईटा पाटाहरूलाई उहाँले राजनीतिलाई पनि जोड्नु भएको छ। छैटौँ दिनदेखि यज्ञमा जुन किसिमको त्यो चमत्कार देखियो अथवा पूर्ण थुप्रो लाग्यो हरेक सामग्रीहरूको, त सँगसँगै त्यहाँ बाधा व्यवधान आउन थाल्यो। पहिले आएको ओखलढुङ्गाको महात्मा बिचैमा चाहिँ सरकारी दबाब, त्यहाँ चाहिँ प्रशासनिक दबाब हुन थालिसकेपछि यज्ञै छोडेर भागिदिए अनि असफल बन्यो। पछिल्लो समयमा एकजना सुनुवार मुखिया जातिका महात्माबाट त्यसले पूर्णता पायो भनेर अनि पूर्वीय किराँत भूमिलाई जोड्दै जोड्दै माईपोखरीको महत्तालाई उहाँले अगाडि ल्याउनु भयो। लिम्बू जाति, त्यहाँको मुन्दुम अनि त्यहाँको लेप्चा जातिको महत्त्व, इलामे जनजीवन, अघि हामीले इलामे धराका कुरा त मिठो आवाजमा सुनिहाल्यौँ, ती कुराहरूलाई इलामलाई चिनाउँदै चिनाउँदै अनि इलामे चिनारी अर्को धाननाच हो, धाननाचको संस्कार हो, किराँत सम्प्रदायका कुराहरू हुन्, तिनीहरूलाई ल्याएर राजनीति पनि जोड्दै राणा शासनको समय र पञ्चायतको समयमा इलामले के कस्ता समस्याहरू भोग्नु पर्यो, माई पोखरीलाई साक्ष्यका रूपमा राखेर उहाँले यहाँ उद्घाटन गर्नुभएको छ। यो गर्दाखेरि विषयगत रूपमा यहाँ धेरै कुराहरू आएका छन्। त्यसैले महत काव्य भनिन्छ। जीवनको महत्ताको चित्रण, जीवनको व्यापकताको चित्रण महाकाव्यमा हुन्छ भनिन्छ। अनि महाकाव्यको संरचनामा 8 सर्गभन्दा माथिको चित्रण भन्ने गरिन्छ। अनि विषयगत कुरा गर्दा, पात्रगत कुरा गर्दा विश्वनाथले सद्वंश क्षेत्रीय वापी धीरोदात्त गुणान्वित नायकको कुरा नै त्यसरी गरेका छन्। यी सबै कुरालाई हेर्दाखेरि यहाँ नायकत्व प्रदान गरेको नै कवि र कवितालाई छ। कवि र कविता नै नायक नायिका हुन्। यहाँ त दुईटै विज्ञ, दुईटै एक आपसमा आफ्ना विषयमा विज्ञ पात्रलाई यहाँ ल्याइएको छ। त्यसैले नवीन शैलीको महाकाव्य छ। कुनै एउटा यो माई पोखरीलाई चिनाउनका लागि माध्यम बनेका, सम्प्रेषणको माध्यम बनेका कवि र कविता छन्, तर माई पोखरी नै यसको केन्द्र छ। यसरी जाँदाखेरि यो माई पोखरीको मानवीकरण हो। माई पोखरीको मानवीकरण भएर यहाँ उपस्थित भएको छ। त्यसैले यो काव्य नेपाली महाकाव्य परम्परामा, अब यहाँ चन्द्रप्रसाद न्यौपाने हुनुहुन्छ, चन्द्रप्रसाद न्यौपानेका अगाडि मैले महाकाव्य परम्पराको कुरा गर्नु हुँदैन, तर एउटा खुसी चाहिँ व्यक्त गर्ने अधिकार मेरो पनि छ। हामी नेपाल प्रज्ञा प्रतिष्ठानमा भएका समयमा, अघि उहाँ भएका बेला भनेका बेला अहिले हुनुहुन्न भन्दै हुनुहुन्थ्यो उहाँले, अहिले चाहिँ म यहाँ छैन, जिम्मेवारीमा छैन, तर प्रज्ञा प्रतिष्ठान त हाम्रो साझा नै हो। यहाँ भएका बेलामा नेपाली महाकाव्यको समग्र इतिहास निकाल्नुपर्छ भनेर हाम्रो प्राज्ञ परिषदले अनुरोध गरेर चन्द्रप्रसाद न्यौपानेज्यूले नेपालीमा लेखिएका 432 432वटा महाकाव्यको साङ्गोपाङ्ग त्यसको ऐतिहासिक सर्वेक्षण गरिदिनु भएको छ। यो नेपाली महाकाव्य परम्पराका लागि सबभन्दा अग्लो उपलब्धि हो भन्ने मलाई लाग्छ। तर त्यो काव्य निस्किएको यता पनि अझै 2-3 दर्जन त आइसक्यो होला, अब उहाँसँग रेकर्ड होला है, 2-3 दर्जन त पक्कै पनि आइसके। भनेपछि नेपाली महाकाव्यको रफ्तार यस्तो गतिमा गइरहेको छ। हिजोका दिनमा 2002मा मात्रै, विक्रम सम्वत 2002मा लक्ष्मीप्रसाद देवकोटाले शाकुन्तल महाकाव्य बाहिर ल्याएका बेलामा उनले स्पष्ट रूपमा लेखेका थिए, नेपालमा महाकाव्यको अवस्था आइसल्यान्डको सर्प जस्तो छ।
उल्लेख गरेका थिए। हेरौँ, आइसल्यान्डको सर्प जस्तो भनेपछि प्राप्य छैन भन्ने कुरा हो। त्योभन्दा अगाडि महाकाव्यात्मक स्वरूपका कृतिहरू थिए, तर महाकाव्य थिएनन् भन्ने कुराको सङ्केत हो। तर आज 2002 देखि आजसम्म भनेको 8 दशक हुन लाग्यो। 8 दशकमा 400 भन्दा माथि महाकाव्य लेखिनु यो सामान्य कुरा होइन। त्यसमा पनि पछिल्लो 3 दशक चन्द्रप्रसाद नेउपानेहरूको नेपाली कवितामा आगमन भइसके पछाडिको कुरा, पछिल्लो 3 दशकमा ती लेखिएका समग्र महाकाव्यहरूको ठ्याक्कै नभए पनि 60% भन्दा माथिल्लो उपस्थिति पक्कै पनि छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा अबका महाकविहरू सामान्य लेखनबाट म स्थापित हुन्छु भन्ने सोच्ने अवस्था छैन। ठिक निकै ठुलो चुनौती छ, हात हाल्नै चुनौती छ, हात हालिसकेपछि बाहिर आउनै चुनौती छ, बाहिर आइयो भने पनि स्थापित हुनै गाह्रो छ। यो अवस्थामा चुनौतीलाई स्वीकार गर्दै अगाडि आउनु भनेको दीनानाथ पोख्रेलको सामान्य आँट होइन, त्यो विशिष्ट आँट नै हो। म नेपाली महाकाव्यमा एउटा नयाँपन दिएर छाड्छु भन्ने दृढ आँटले गर्दा उहाँ आउनु भएको छ र त्यसको साक्ष्य यो बनेको छ, स्थापित हुनुहुन्छ भन्ने कुरामा म अत्यन्तै ढुक्क छु। अब यहाँभित्रका एक दुईवटा कविता मात्रै कुरा गर्छु अनि म मेरो कुरा टुङ्ग्याउँछु। 9 पेजमा कवि यसो भन्छन् है, यहाँको पात्र कवि, दुईटा अभिव्यक्ति हुन्छ कवितामा। एउटा हुन्छ कवि प्रौढोक्ति। कवि प्रौढोक्ति भनेको लेखक कवि आफै बोल्छ, डाँडा काँडा चौरा हरिया देखिए बालुवाले भन्दै वैशाख कवितामा माधव घिमिरे बोले जस्तो। अर्को हुन्छ कवि निबद्ध वक्तृ प्रौढोक्ति। त्यो भनेको चाहिँ कविले बाँधेको पात्रले बोल्छ। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, यो मदनले भनेको हो, तर त्यो देवकोटाले भनेको हो, मदनका मुखबाट देवकोटाले भनेको हो। त्यसैले कवि निबद्ध वक्तृ प्रौढोक्तिको शैलीमा कवि दीनानाथ कविका मुखबाट यसो भन्नुहुन्छ, छ यो देश एउटा आहा दिव्यताको, मिठो खुल्छ भाका धरा सभ्यताको, यहाँ लेख्न लागे कला छन् अनेकौं, यही बुझ्नुपर्ने भला छन् अनेकौं। कति लेखे पनि सकिँदैन, जति लेखे पनि सकिँदैन। भन्न त हामी के भन्छौँ, जम्मै अग्रजहरूले लेखिदिइहाले, अब मैले के लेख्ने। मुना मदन पढेर अन्तिममा पुग्दा देवकोटाले नलेखिदिएको भए त म लेख्थेँ नि जस्तो हुन्छ। तर त्यस्तै अर्को लेख्दा भइहाल्यो नि, अनेकौं विषय छन्, लेख्न सक्नुपर्छ। यहाँ दुईटै कवि र कविता सङ्कल्प गर्छन्। यही सुन्दै गाउँदै भ्रमण सुरु गर्ने मन खुटी, भयो हिँड्ने बेला पयर पथ सारे सँग जुटी, गई खोजे गाडी असल सिट छाने सहजले, बिदाबारी गर्दा मलिन कवितामा विरह भो। गई खोजे गाडी असल छिट छाने सहजको, बिदाबारी गर्दा मलिन कवितामा विरह भो। यहाँ पात्रहरूको सङ्कल्पलाई उहाँ यसरी उठान गर्नुहुन्छ। सँगसँगै इलाम भन्ने बित्तिकै पहिला चिनिने चिया हो। त्यो बाटोमा पनि उहाँले धेरै ठाउँमा कलम चलाउनु भएको छ। 26औं पृष्ठमा छ, चियाबारी पुग्दा कवि मन उठ्यो हेर्न रमिता, चिया टिप्थे रम्दै रसमय भरी काव्य सरिता, धरा नै हो दाता, धरा नै हो धाता, नर प्रगतिको स्रोत हितको, धरा सिङ्गो गाथा हित अहित हो स्रोत युगको। यहाँ चियासँग जोडिएको जीवनलाई अभिव्यक्त गरिएको छ। अनि जीवन, इलामको जीवन कस्तो छ त्यसमा एउटा मात्रै आउँछ, अभाव वृत्ति भो भने अनिष्ट द्वन्द्व बढ्दछन्, स्वभाव दिव्य द्वारमा जुटी प्रहार गर्दछन्। सुनु अतृप्त भन्दथे विचार सार सुन्दर, टिपे विचार यत्नले बुझेर हुन् मनोहर।
पञ्चचामरलाई यति मिठो गरी उहाँले खेलाउनु भएको छ, यो उहाँको अर्को खुबी हो भन्ने मलाई लाग्छ। त्यस्तै गरेर 26औं पृष्ठमा यो तेस्रोको अन्तिममा मालिनी छन्दलाई उहाँले यसरी खेलाउनु भएको छ। प्रकृति जमिन कस्तो खुल्छ शोभा बताऊ, जनहृदय रमाउन् दृष्टिधारा फुकाऊ, कृषि फल अझ के के फल्दछन् त्यो धरामा, जल जमिन खुलेका छन् त के स्वच्छतामा। यो इलामे माटोको अत्यन्तै गर्व गर्ने पाटो हो भन्ने कुरा यसबाट थाहा पाइन्छ। अब मैले 16औं सर्गमा पुगिसकेपछि कविको मनभित्र एउटा व्यापकता पाएँ। त्यो व्यापकताभित्र इन्दिरा छन्दलाई उहाँले यति मिठो गरी खेलाउनु भएको छ, धेरै ठाउँमा छ है त्यो इन्दिरा छन्द नेपाली कवितामा पछिल्लो समय त निकै प्रयोग भयो, तर सुरु सुरुमा हामीले चाहिँ श्रीमद् भागवतमा मात्रै सुनेका थियौँ, जयति ते धिकम जन्मना व्रज श्रयत इन्दिरा शाश्वत प्रहित, त्यहाँ सुनेका थियौँ। त्यही छन्दलाई यहाँ कर्मले कला छान्छ जान्दछ, चेतले भला मान्सु ठान्दछ, सौम्य मार्गमा गीत गाउन थाल्छ चेतना रीत छाउन। यो द्रुता छन्द र इन्दिरा छन्दमा यति मिठो गरी मिश्रण भइदिन्छ, कहिलेकाहीँ कहिले द्रुता मात्रै आएको हुन्छ, कहिले इन्दिरा जोडिएर आएको हुन्छ। यो जयति ते धिकमको शैलीमा जाँदा इन्दिरा आउँछ, अनि त्यो दीर्घबाट सुरु भयो भने द्रुता बनेर जान्छ। यसलाई पनि उहाँले अत्यन्तै सुन्दर तरिकाले प्रयोग गर्नुभएको छ। ती माई पोखरीलाई देखिसकेपछि अथवा माई नदीलाई देखिसकेपछि उहाँले गरेको एउटा चित्रण छ, अल्पज्ञानी नदी हेर्छ सफा फोहोर देख्दछ, ज्ञानीले जल त्यही हेर्छ प्राणको त्राण भेट्दछ। हेर्नुहोस्, मानवको मूल्यको खोजी। अल्पज्ञानीले पानी हेर्दाखेरि ती फोहोर पनि देख्छ अरे, ती सफा पनि देख्छ अरे, तर ज्ञानीले फोहोरको पाटोलाई कम हेरेर त्यहाँको सुन्दरताको पाटोलाई बढी हेर्छ। यो पद्यलाई केन्द्रमा राखेर म यति भन्छु, यस काव्यभित्र दीनानाथ पोख्रेलज्यूका 99 गुणहरू छन्। ज्ञानीले ज्ञानको पहिचान गरे जस्तै 99 गुणबाट हेऱ्यौँ भने हामी दीनानाथ पोख्रेललाई पूर्णता देख्छौँ, तर अज्ञानीले जस्तै बाँकी रहेको एकलाई खोतलेर उहाँमाथि ड्याङ्की ड्याङ हाने हाने गऱ्यौँ भने दिनभरि हान्ने ठाउँ पनि भेट्न सक्छौँ। तर 99 शक्तिशाली हो, एक शक्तिशाली होइन। यो एकलाई केही आएका सुझावहरू भए ती सुझावहरूलाई पनि उहाँले सहर्ष स्वीकार गर्दै युद्ध मैदानमा आइसक्नु भएको छ। अब माईपोखरी तपाईँको मात्रै होइन, हाम्रो पनि हो। मलाई चित्त बुझेन भने कविज्यू मलाई यहाँ चित्त बुझेन भन्ने अधिकार मेरो पनि रहन्छ, हामी सबैको रहन्छ। त्यो अधिकार सुरक्षित राख्दै यसलाई पढिसके पछाडि योभन्दा गतिलो काव्य सिर्जना गर्ने उत्प्रेरणा यसले प्रदान गरोस् भन्ने म चाहन्छु। र सम्पूर्ण यहाँका अभिव्यक्तिहरू छन्दमा छन्। अहिले छन्द विधानको कुरा छ, अघि राजनज्यूले सङ्केत गरिराख्नु भएको थियो। अहिले नयाँ पुस्ता हिजो अस्ति छन्द कविता वाचन गर्दा स्वाहा भन्थ्यो, आजको युवा पुस्ता गद्यमा लेखिएको कवितालाई छन्दमा वाचन गर्न थालेको छ। हामीले आमा त्यो आउँछ र हो बा अवश्य आउँछ यस्ता कविता गोपाल प्रसाद रिमालका पढ्यौँ। अहिलेको पुस्तालाई सुनिरहेको छ नि त, उसले मिडियाहरूबाट छन्द सुनिरहेको छ। अनि हामीले पूजन मिश्रका अथवा हाम्रो विद्या म्याडमका कविताहरू सुनिरहेको बालकले त अनि त्यो आमाको सपना भेट्यो भने आमा त्यो आउँछ र हो बा अवश्य आउँछ भन्न थालिहाल्छ नि। यो आकर्षण हो। यो आकर्षणलाई सकारात्मक रूपमा लिनुपर्छ र यो चाहिँ मुक्त छन्दको हो, यसलाई चाहिँ यसरी वाचन गर्नुपर्छ भन्नुपर्छ। अनि यहीँनिर कर्मले कला छान्न जान्दछ, यसलाई कर्मले कला छान्न जान्दछ, चेतले भला मान्छे ठान्दछ गर्दैछ भने यो चाहिँ होइन है भन्नुपर्छ। यति गरियो भने वाचनमा पनि छन्दको प्रभाव हुन्छ, लेखनमा पनि छन्दको प्रभाव हुन्छ।
अनि धेरै कविहरूले पछिल्लो समयमा भन्ने गर्नुहुन्छ, मैले अग्रज कविको कवितालाई माथि राखेर तल लेखेको, त्यस्तै त्यस्तै मिलाएर लेखेको, मेरो चाहिँ छन्द मिलेन भन्नुहुन्छ तपाईँ, अनि फलानाको चाहिँ मिलेको छ त भन्ने यस्ता कुराहरू धेरै आउँछन्। मानक कसरी चयन गर्ने भन्ने कुरा आउँछन्। मानक चयन गर्दैखेरि गलत मानक चयन गरियो भने त्यो सबभन्दा ठुलो समस्या हुन्छ। अब म ढुक्कसँग भन्छु, दीनानाथ पोख्रेलको महाकाव्यभित्रको कुनै हरफलाई राखेर जस्ताको तस्तै अनुकरण गर्नुहोस्, बिग्रिएछ भने जिम्मेवारी मेरो, बिग्रिँदैन, किनभने उहाँले नबिगार्ने गरी परिष्कृत रूपमा लेख्नु भएको छ। तर केही केही कुरा यो छन्दमा समस्यामै छन्। यो उहिल्यैदेखि हो। बाहिर हामी विषय कहीँ पनि भन्दैनौँ, कवितामा छन्द कवितामा विषय आएको आइगर्छ। बाहिर चाहिँ म औ तपाईँ घुम्न जाउँ न हामी कहिल्यै भन्दैनौँ, कविताभित्र चाहिँ रको ठाउँमा आयो भने औ आएको आइगर्छ। हामी छन्द कविहरूले ऐ यो औ विषय है हे खै कोही यस्ता कुराबाट चाहिँ बच्न सक्यौँ भने अझै मानक भाषा हामी छन्द कविताबाट दिन सक्छौँ भन्ने पनि शुभेच्छा राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद।